यो बारेमा त मलाई थाहै भएन। अब के गर्ने? 3को अलिकति माथि मात्रै त हो नि, कलिलै त हो नि। कहाँ फेसबुकमा हेरेर मनले खाने हुन्छ त? औधी माया गर्छु लोग्ने मान्छेमा 11-12 अप्ठ्यारो क्वेसन भयो यो। सबैले भन्दा भन्दा अब त माया नि पसिनासँगै पुसिन्छ कि भन्ने डर लाग्छ, एकदम छिटो झर्छ। अब मैले भने त म मायामा परेको छैन भनेर।
कतिखेर भन्नुभयो मलाई? नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज हामीसँग थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। पक्कै पनि पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ र चर्चित हुने दौडानमा लागि पर्नु भएको छ। करिबन 150वटा जति म्युजिक भिडियो खेलिसक्नु भएको छ र दुईवटा चलचित्र आइसकेका छन्, भन्दा पनि एउटा चलचित्र आउने क्रममा छ, लभ you हमेसा। रिचा थापा, तपाईँलाई स्वागत छ।
Thank you so much. नमस्ते सबैलाई।
सन्चै हुनुहुन्छ?
एकदमै। हजुर।
मेरो त एकदम ठिक छ र आज रिचासँग गफ गर्ने मौका पाएँ। यो करिबन 5 महिनाको यो कसरत हो आज।
तपाईँले मेसेज गर्दा म बाहिर थिएँ नि त, अनि त्यसपछि बिजी बिजी नै भयो, त्यही भएर।
अब लभ you हमेसा आउँदैछ होइन चाँडै,
हजुर, भाद्र 27।
भाद्र 27मा आउँदैछ।
हजुर।
गीतहरू सुटिङ बाँकी नै छ, अझै बाहिर गएर नाच्नै बाँकी छ होइन?
नाच्ने गीत होइन, लभ सङ हो। अब छिट्टै बाहिर जाँदैछु एक दुई दिनमै।
एक दुई दिनमा भनेपछि 1 र 2 3, होइन 3 दिनभित्रमा जानुहुन्छ पक्कै पनि होइन? 3 दिनभित्रमा जानुहुन्छ।
3-4 दिनमै जान्छु।
3 र 4 फेरि बढ्दैछ, 7 दिन पुग्यो है। अब लभ you हमेसा के हो? यो चलचित्रभित्र के छ? सधैँभरि माया गरिराख्नु पर्ने हो कि माया गर्ने पनि तरिका सिकाउने हो कि के छ?
अब नाममै माया छ, त्यो हुनाले मायै माया छ चलचित्रभित्र। माया भन्दा पनि मायाले के दिन्छ, केसम्म गर्न सकिन्छ भनेर हेर्न सकिन्छ, त्यही हो।
मायाले के दिँदो रहेछ?
मायाले अब चलचित्र हेर्नै पर्छ त्यसको लागि।
चलचित्र हेर्नुपर्छ, आफ्नो फिल बताइदिनुहोस् न, आफू माया परेपछि
माया मैले भने त म मायामा परेको छैन भनेर।
कतिखेर भन्नुभयो मलाई? मैले सोधेको छैन।
माया
चोरको खुट्टा तान भन्दाखेरि ताने जस्तो भयो कि चाहिँ
होइन, अस्ति पनि यही कुरामा उ भएको थियो नि, त्यही भएर मायामा परेको छैन।
माया परेको छैन। यति राम्री मान्छेको माया छैन, परेको छैन, लभ परेको छैन भन्दाखेरि विश्वास गर्ने ठाउँ छैन होइन?
अब कसरी विश्वास दिलाउँछ कसरी क्या यस्तो कुरामा?
म के अरे किन नायिकाहरू डराउँछन्, किन मोडलहरू डराउँछन् भने मैले बापरे मेरो चाहिँ फ्यानहरू पो घट्ने हुन् कि होइन?
त्यस्तो होइन, फ्यान किन घट्नु? अब आफ्नो लभ आफ्नो ठाउँमा हुन्छ, अब बाहिर प्रोफेसनल हिसाब अर्को ठाउँमा हुन्छ, फ्यान कसरी घट्छ यस्तोले?
घट्दैन भनेपछि त्यो अनुभव पनि कसैको लिइराख्नु भएको छ,
घट्दैन। हेरिरहेको छु सबैको।
सबैको हेरिराख्नु भएको छ। अब एउटा मोडल हिरोइन या त सबै थोक हुन चर्चित हुनको लागि के गर्नु पर्दो रहेछ?
अब के खै त के गर्नु, निरन्तर रूपमा काम, अब बेस्ट काम नआएरै हो यो चाहिँ।
निरन्तर रूपमा काम गरिराख्नु भएको छ तर किन चर्चित हुनु भएन भन्ने कुरा हो।
अब आफूले भने जस्तो अब अहिले जुन ट्रेन्ड चलिरहेछ त्यो अनुसारको काम नभएरै हो चर्चित नभएको त।
लभ you हमेसामा कस्तो पात्रको रोलमा हुनुहुन्छ?
अब लभ you हमेसा नि फेरि अहिलेको ट्रेन्डमा छैन भन्नु होइन, यसमा नि गाउँले क्यारेक्टरमै छु फेरि म।
गाउँले केटी जसले चाहिँ औधी माया गर्नुहुन्छ आफ्नो श्रीमान,
श्रीमान औधी माया गर्छु, अनि फेरि एकदम जिद्दी पनि छु। अब भनेपछि भन्यो भन्यो टाइपको छु फेरि एकरो।
एकरो टाइपको यस्तरी एकरो चाहिँ कसैप्रति माया प्रेम जागे त है।
खै कसरी जाग्यो फेरि क्यारेक्टर चाहिँ एकरो जिद्दी छ, फेरि नाम चाहिँ मैया कि मायालु नाम चाहिँ फेरि ठ्याक्कै अपोजिट छ क्यारेक्टर चाहिँ।
मैया भन्दाखेरि त हाम्रो त भाउजूहरूले आफ्नो नन्दहरूलाई भन्ने चलन छ।
माया मैया, हाम्रो मम्मीहरूलाई नि मैया भन्नुहुन्छ माइजूहरूले भन्न चाहिँ अब, तर यो चाहिँ अब मायालु नाम भएर मैया राख्नु भएको होला डिरेक्टरले।
के छ अब यशराज ग्राससँग गर्नुभएको छ होइन, उहाँको अभिनयको कुरा गर्नुपर्दाखेरि कस्तो लाग्यो?
हजुर हजुर। फर्स्टमा चाहिँ हामी म्युजिक भिडियोमा काम गऱ्यौँ त्यसकै ठ्याक्कै एक महिना अगाडि, अनि त्यसपछि त्यति नै अब एकचोटि काम गरेपछि त अलिक क्लोज भइन्छ, अनि त्यसरी काम गर्दाखेरि काम पनि राम्रो, अब उहाँबाट नि केही सिक्न पाएँ। अब उहाँको त काम अहिले बाहिर पुणे गएर सिकेर आउनु भएको छ नि त, त्यो हुनाले उहाँले एकदम राम्रो काम गर्नुभएको छ। यसमा मैले केही सिक्ने मौका पाएँ उहाँबाट, त्यही हो।
उहाँ अब भेजी पनि हुन पाउनु हो
भेजी हुन चाहिँ पाइनँ, उहाँको त्यो हुन्छ नि उहाँले खाने डाइटहरू, त्यो चाहिँ बेला बेलामा खानु पाइयो।
भनेपछि त उसले त अब डाइट गर्दाखेरि ठ्याक्कै अन्डा धेरै खानुहुन्छ, अनि तपाईँले पनि अन्डा खानु,
अन्डा चाहिँ उहाँ खानुहुन्थ्यो, अन्डाको व्हाइट पार्ट चाहिँ खानुहुन्थ्यो, अनि त्यो येल्लो पार्ट हुन्छ नि, होइन होइन बाँड्दै हिँड्नुहुन्थ्यो क्या उहाँ।
रेड पार्ट चाहिँ मलाई दिनुहुन्थ्यो,
6-7वटा अन्डा खाने नि त नि, म चाहिँ खाँदिनँ थिएँ, मलाई मनै पर्दैन त्यो उसिनेको अन्डाको भित्रको, अनि उहाँ चाहिँ बाँड्दै हिँड्नुहुन्थ्यो त्यो चाहिँ।
येल्लो पार्ट चाहिँ तपाईँले खानुहुन्थ्यो। बाँड्दै हुनुहुन्थ्यो। तपाईँले कति बाँडेको चिजहरू कति खानुभयो?
मैले चाहिँ ब्राउन ब्रेड खाएँ उहाँको, अनि बटर, त्यही हो, अरू त केही नै खाइनँ।
केही खानु भएन? कतिको मेन्टेन गर्नुहुन्छ?
अहिलेसम्म मेन्टेन गर्नु परेको छैन, डाइटिङ गर्नु परेको छैन।
त्रसित हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो जिउ बढ्छ, के अरे म मोटो हुन्छु होइन, भोलिका दिनमा गएर मैले फिट हुनुपर्छ, अझै काम गर्न बाँकी छ भन्ने कतिको त्रसित हुनुहुन्छ?
त्यस्तो चाहिँ लाग्छ, अनि खानामा कन्ट्रोल गर्नु परेको छैन नि त अहिलेसम्म, जे होस् फिट नै छु। अब अलिकति एज हुँदै गएपछि ज्यान लाग्दै आउने हो, त्यही बेलामा डाइटिङ गरौँला भनेर चाहिँ अहिलेदेखि सोच प्लान चाहिँ छ।
रिचा थापाले भनिसक्नुभयो कि म कलिले छु, मेरो एज भएको छैन भनेर। दर्शकले त्यो बुझ्न सक्छन् होइन,
बुझ्नु परिहाल्यो नि,
कलिले हुनुहुन्छ,
कलिले त छ यो एज भइसकेको छैन, टिन एज त पार गरिसकेँ।
टिनेज त पार गरिसक्नु, अब त्यसलाई कसरी कलिलो भन्ने? फेरि
टिनको अलिकति माथि मात्रै त हो नि, कलिले त हो नि।
कलिले हुनुहुन्छ। ठ्याक्कै अब छोरी मान्छेलाई उमेर नसोध्नु, छोरा मान्छेको तलब नसोध्नु भनिन्छ होइन, तर छोरी मान्छे हुँदा नि एज अ सेलिब्रेटीलाई चाहिँ सोध्न मन लाग्ने क्या फेरि। कति उमेर पुग्नुभयो
गेस गर्नु त।
मैले भनिदिउँ? तपाईँ 23-24 पुग्नुभयो।
त्यति अलिक पुगेको छैन,
प्लस गर्नुपर्ने कि माइनस गर्नु?
माइनस गर्नुपर्ने,
प्लस गर्नुपर्ने भन्दा त कलिलो होइन है भन्ने आँट्यो तिमीले चाहिँ।
माइनस गर्नुपर्ने, -2।
माइनस गर्नुपर्ने, -2 गर्दा 21, 21, 21मा हुनुहुन्छ।
हजुर,
21को ब्युटिफुल हुनुहुन्छ।
21को ब्युटिफुल हिँड्दैछु 21मा।
त्यो ठ्याक्कै चाहना हुन्छ नि, एउटा एक्सपेक्ट हुन्छ त्यो आफ्नो बोयफ्रेन्ड या त भोलि गएर मैले पाउने श्रीमान होइन, कस्तो खालको होस् भन्ने चाहना छ रिचा थापाको?
अब श्रीमान लभिङ, केयरिङ अनि अन्डरस्ट्यान्डिङ, त्यही हो।
सबै त्यति मात्रले हुन्छ?
अरू त के चाहियो र? अब आफूलाई माया गर्ने, अब आफ्नो हरेक कुरा केयर गर्ने र आफ्नो फिल्डलाई बुझ्ने भए त भइहाल्यो नि।
तपाईँले चाहिँ के गर्नुहुन्छ श्रीमानलाई?
त्यो भएपछि थाहा हुन्छ के गर्छु, के गर्छु, त्यही गर्छु म पनि।
एउटा श्रीमतीले एउटा श्रीमानलाई गर्नुपर्ने केयर के छ ल? गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा छोडिदिउँ होइन, श्रीमती भइसकेपछि चाहिँ होइन,
ला यो बारेमा त मलाई थाहै भएन, अब के गर्ने त्यही।
मम्मीले के गर्नुहुन्छ घरमा, बुवालाई के जस्तो काम गर्नुहुन्छ त्यसलाई फलो गर्नु पऱ्यो कि
ला यस्तो चाहिँ मलाई थाहा भएन, मेरो मम्मी ड्याडी त्यति सँगै बस्नु भएको छैन, यो बारेमा मलाई थाहै भएन।
थाहा नि भएन?
यस्तो अप्ठ्यारो क्वेसन, मलाई सबैभन्दा अप्ठ्यारो क्वेसन भयो यो।
तपाईँलाई चाहिँ अब आफूलाई केयर गर्ने, माया गर्ने, मलाई चाहिँ सदैव हर हमेसा चाहिँ लभ you हमेसा भने जस्तो मलाई सधैँ माया गर्ने चाहियो होइन?
अन्डरस्ट्यान्डिङ नै हुनु पऱ्यो नि यो फिल्डमा भएपछि, अब उसले कुरा बुझ्नु पऱ्यो।
तपाईँले चाहिँ के गर्नुहुन्छ त श्रीमानलाई?
अब म पनि त्यही माया गर्छु, अब उसलाई केयर गर्छु।
कहाँ हुनुहुन्छ माया गर्ने मान्छे?
को हो, कहाँ हुनुहुन्छ, खोइ कहाँ हुनुहुन्छ, खोज्नै बाँकी छ, आउनै बाँकी छ है मान्छे चाहिँ।
आउने बाँकी छ। लभिङ केयरिङ गर्ने खालको, म तपाईँलाई माया गर्छु भन्दाखेरि जो आए पनि हुने,
होइन त्यो सेलेक्टेड हुन्छ।
कस्तो खालको श्रीमती हुनुपर्ने?
अब लभिङ केयरिङ भनेर अब कस्तो भन्ने कस्तो, अब जो पनि आएर सबैलाई एक्सेप्ट गर्ने कुरा नि भएन। अब मनले खानु पर्यो आफ्नो पनि, आफूलाई पनि मन पर्नु पर्यो। अब त्यही हो।
गोजीमा दाम भएको पनि चाहियो
गोजीमा दाम त म आफै कमाइहाल्छु नि बिस्तारै।
होइन? बिस्तारैको कुरा छैन, तत्काल त पैसा चाहिन्छ नि त होइन?
पैसा नै सबै कुरा हो र?
सेलिब्रेटी हिरोइनहरू चाहिँ म्याक्सिमम् चाहिँ पैसावालसँग विवाह गर्ने होइन, संस्कार भन्दा पनि भोलि गएर पैसाले सबै कुरा हुन्छ भन्ने टाइपको पनि भइरहेछ, कतिको डिभोर्स पनि भइरहेछ, कति के भइरहेछ होइन। अहिले बजारमा एउटा माहौल पनि तातिरहेछ, त्यो कुरालाई अहिले नजोडौँ होइन, त्यो फरक कुरा होला, उहाँहरूको व्यक्तिगत कुराको त्यति चासो पनि नराखौँ। तर चासो राख्नै पर्दा चाहिँ मोडल र हिरोइनहरू, मोडलिङ गर्ने र हिरोइनहरू चाहिँ म्याक्सिमम् पैसावालसँगै जान्छन्।
त्यस्तो होइन, पैसा नै सबै कुरा होइन, दुईजना मिलेर कमाउन सकिन्छ, भविष्य त्यसरी राम्रो बनाउन सकिन्छ। अहिले नै पैसा हेरेर अब उसँग पैसा होला आफूसँग नहोला, त्यो हुने बित्तिकै दुईजनामा मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या। म चाहिँ त्यो पैसावालै भनेर चाहिँ म हेर्दिनँ, बरु दुईजना स्ट्रगल गर्न रेडी के म चाहिँ।
अब लभ you हमेसा भन्ने सिनेमा गर्नुभएको छ, अब ठ्याक्कै नेपालमा कथावस्तु अनुसार त्यसलाई ठ्याक्कै पात्रलाई चित्रण गर्ने खालको अभिनय गर्ने कलाकार त्यसको अभावको देखिएको छ। पछिल्लोचोटि या अघिल्लो पुस्तादेखि अहिलेसम्म आइपुग्दाखेरि यो निरन्तर रूपमा एउटा क्रमबद्ध भ्रम पनि हो होइन। क्रमबद्ध भ्रमलाई तोड्नको लागि चाहिँ कस्तो सिनेमा ल्याउनु, दर्शकहरूलाई देखाउनु जरुरी ठान्नुहुन्छ?
अब अहिले हाम्रो मार्केट त्यति राम्रो छैन है, अब यो हुनाले कुन फिल्म चल्छ भन्ने नै थाहा छैन क्या।
अब छक्का पन्जाको ट्रेन्डले पनि त चेन्ज भएको छ नि, कमेडी फिल्म पनि चल्छ है भन्ने भएको छ। अब कुन फिल्म चल्न सक्छ, मेकिङ वाइज राम्रो भयो भने जुन पनि चल्न सक्छ अहिले। अब यो नै
मेकिङ केले गर्दा चाहिँ राम्रो हुन्छ? कथावस्तु स्ट्रङ हुनुपर्छ, प्रेजेन्टेसन स्ट्रङ हुनुपर्छ, या त त्यसभित्र बोलिने पटकथा संवादहरूको एउटा समायोजन राम्रो हुनुपर्छ, पटकथामा संवादहरूको पनि एउटा राम्रो हुन्छ, कथाभित्र पटकथा पनि राम्रो हुनुपर्छ। के समग्र एउटा टोटल एउटा म्युजिकले पनि ठुलो भूमिका खेल्छ होइन, गीत सङ्गीतले पनि ठुलो भूमिका खेल्छ, के चाहिँ हो?
अहिलेको दर्शक यतिसम्म भइसक्नु भयो कि फिल्म मेकिङ वाइज कस्तो बनाएछ, स्टोरी कस्तो छ, क्वालिटी कस्तो छ, सबै हेर्नुहुन्छ। एउटा राम्रो फिल्म ल यसले चाहिँ मार्केट राम्रो लिन्छ है भन्नको लागि यो सबै नै चाहिन्छ। अनि अहिले त प्रमोसनको लागि म्युजिक होइन, गीतले नै कति फिल्म हिट भएको छ, गीत पनि त्यही अनुसारको राम्रो हुनु पर्यो। अनि गीतले मात्रै नभइकन ल गीत मात्रै राम्रो छ स्टोरी राम्रो छैन भन्ने नै सुनेको छौँ, त्यो मात्रै होइन, अहिलेको जेनेरेसन अनुसार अहिलेको ट्रेन्ड अनुसार सबै नै राम्रो हुनुपर्छ, पावरफुल हुनुपर्छ।
तपाईँ भाग्यमानी, तपाईँको अहिले पसिना देखिरहेको छु होइन, यस्तो शीतलमा पनि, यो शीतलमा पनि पसिना देखिरहेको छु, यहाँ होइन घाममा पनि शीतलै छ नि त, शीतलको आवाजै भएर चाहिँ बिहान पानी परेको होइन, तर ठ्याक्कै यतिमा चाहिँ पसिना आउने मान्छेहरू भाग्यमानी अरे, किनभने श्रीमानले साह्रै माया गर्छन् अरे होइन।
किन शीतल छैन, घाम लागिरहेछ। अँ शीतल। खै सबैले त्यही भन्नुहुन्छ, अब हेरौँ के हुन्छ पछि।
कति मनमा त्यो लड्डु फुरिरह होला है, कति माया गर्ने पाउँछु भनेर।
सबैले भन्दा भन्दा अब त माया नि पसिनासँगै पुसिन्छ कि भन्ने डर लाग्छ।
आँसु कतिको छिटो झर्छ, के कारणले झर्छ बढी,
एकदम छिटो झर्छ। मलाई त सानो सानो कुरामा, फेरि म सानो कुरामा नै धेरै खुसी हुन्छु, मलाई सानो कुराले नि धेरै हर्ट हुन्छ,
कतिको छिटो रिसाउनु,
एकदम छिटो रिसाउँछु।
किन रिसाउनु पर्ने कारण?
खै मलाई चित्त बुझेन भने रिस उठिहाल्छ।
तपाईँ सँगै हिँड्ने साथी हुनुहुन्छ नि, उहाँसँग धेरै रिसाउनुहुन्छ होला।
ऊ पनि धेरै रिसाउँछ, म पनि धेरै रिसाउँछु उसँग।
कति समयसम्म तपाईँहरू नबोलिकन बस्न सक्नुहुन्छ?
फेरि बोल्न चाहिँ हामीलाई एकैछिनमा पर्छ, एक घन्टामा हाम्रो दुई तिनचोटि झगडा पर्छ। भनेपछि अब आफै बुझ्नु कतिचोटि रिसाउँछ मलाई।
नभए पनि नहुने, हुँदा पनि के अरे डर छैन, नहुँदा पनि डर छैन भन्नु।
डर छैन होइन, हाम्रो त्यो लङ झगडा पऱ्यो भनेर एकअर्कासँग नबोल्ने नै हुँदैन क्या, ल बोल्दिनँ भन्ने नै छैन क्या। झगडा पर्छ अनि एकैछिनमा के कुरामा फेरि हाँस्न थालिहाल्छ।
कति कुरा चाहिँ सेयर गर्नुहुन्छ, कतिसम्मको कुरा सेयर गर्नुहुन्छ? कसैले प्रपोज गरेको कुरा पनि सेयर गर्नुहुन्छ?
सबै लिटरली सबै सेयर हुन्छ उसको।
सबै सेयर। दिनमा कतिजनाले प्रपोज गर्नुहुन्छ? एक्सपेक्ट गर्नुको कारण के अरे कारण नखोलाउँ होइन, एक्सपेक्ट गर्नु नगर्नुको कारण नखोलाउँ। धेरैजना सेलिब्रिटी भएपछि लभ प्रपोज आउँछ, तर दिनमा म्यासेन्जरमा या त तपाईँको अन्य सामाजिक सञ्जालका छन् नि जति पनि माध्यमहरू छन्, ती माध्यमहरूमा आउने चाहिँ कति आउँछ?
डेली त आउँदैन, अब कुनै बेलामा फोटो अपलोड गरेको बेलामा चाहिँ मोस्टली मेसेज आउँछ है, नभए दिनकै आउने भन्ने चाहिँ छैन।
अहिलेसम्म देख्नु भएको छैन त्यत्रो प्रपोज आउँछ होइन, त्यत्रो प्रपोज पनि देख्नु भएको छैन। मनले खाने
अँ देखेको छैन, कहाँ फेसबुकमा हेरेर मनले खाने हुन्छ त।
भेट्न बोलाउँछन् बोलाउँदैन,
अब म मेसेज रिप्लाई नै गर्दिनँ त्यस्तो मान्छेहरूको, अनि फेरि अब भेट्न बोलायो भने त दूरको बात।
मेसेज रिप्लाई नै गर्नुहुन्न।
अब किन मेसेज रिप्लाई गरेपछि कुरा बढ्दै जान्छ क्या।
त्यही भएर तपाईँसँग इन्टरभ्यू लिन पनि 5 महिना लागेको कारण आज बल्ल थाहा हुँदैछ होइन।
किनकि म आउट अफ कन्ट्री थिएँ नि त, त्यो अब यता भन्दा नि अब उता भयो, त्यताको अब सिम पनि थिएन, त्यति अनलाइन पनि भएन, अनि त्यति तपाईँसँग धेरै कुरा पनि भएन नि त त्यो टाइममा।
त्यो एक दिनमा म्युजिक भिडियो सकाउनुको एउटा के भन्छ त्यसलाई, तछाड मछाड होइन, तछाड मछाड गरेर को भन्दा को अगाडि बढ्ने भन्ने त्यो एउटा यताको कम्पिटिसन छँदैछ, मोडलिङ क्षेत्रकै कम्पिटिसन। त्यसभित्र पनि एकै दिनमा राम्रो काम गरेर देखाउनु पर्ने अवस्था पनि छ र 45 देखि 50 दिनभित्रको सुटिङ सकिने फिल्ममा कति फरक पाउनु भएको छ?
धेरै फरक, किनकि हामीले आनन्दले काम गर्न पाउँछौँ है, यसरी काम गर्ने हो भनेर सोच्ने टाइम हुन्छ, ल म यसरी प्रेजेन्ट गर्छु आफूलाई भन्ने टाइम हुन्छ, सबै हुन्छ। अब म्युजिक भिडियोमा त बिहान उठ्यो गयो, एक घन्टामा काम सुरु भइहाल्छ है, रेडी भएर। अब त्यो अब गीत सुन्यो ल यति गर्न सक्छु है भन्यो, त्यही रसमा काम गरिन्छ। फेरि फिल्ममा त अगाडि नै स्टोरी पढिन्छ, यो सिनमा यस्तो गर्छु भनेर प्रिपेयर भइन्छ, अनि टाइम पनि हुन्छ। अब एक दिनमा दुईवटा तिनवटा सिन त हुने हो, आनन्दले गरिन्छ, त्यही हो।
एक दिनमा 2-3 वटा सिन हुन्छ सिनेमामा। सबैभन्दा बढी टेक खाएको समय पल याद छ?
अब छ, याद छ मलाई, लोग्ने मान्छेमा 11-12 टेक खाएको थिएँ मैले,
कति? 11 12, 11 र 12ले कति हुन्छ?
फर्स्ट टेक नै।
21 22 होइन समथिङ कति?
होइन त्यति त 11 नै हो, 11 कि 12 हो।
11 नै हो। कन्फ्युज हुनुभयो नि त तपाईँले, ठ्याक्कै 11 कि 12 भनेर ठ्याक्कै भन्नु।
एकदम नर्भस थिएँ नि त त्यो टाइममा त म भर्खर भर्खर।
तपाईँको अगाडि दिलीप रायमाझी हुनुहुन्थ्यो र नर्भस हुनुभयो, एउटा के अरे टप सेलिब्रिटी अगाडि हुँदाखेरि नर्भस पक्कै पनि हुनुभयो, तर गर्न पाउँदा पनि भाग्यमानी पनि ठान्नुभयो त्यतिखेर।
एकदम। अनि अब बेलामा मैले केही सोच्नै सकिनँ क्या, ल काम गर्छु भन्ने भयो। अनि त्यसपछि अब आफ्नै एरियाको फेरि मामा होइन, अनि ल काम छ भनेर त्यति नर्भस हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। अनि गएँ, अनि त्यसपछि फर्स्ट टेकमा कति धेरै डाइलग के मेरो त, त्यसरी काम नगरेको फिल्ममा है। अनि गएँ, अनि टेक लिँदा त एउटा वर्डले मात्रै मिस्टेक हुने क्या, सबै डाइलग सर जाने। केटी हो कि एउटा केटीलाई मैले के भनेको थिएँ, अनि त्यहीमा मात्रै ठ्याक्कै अड्डिहाल्ने के, मिस्टेक भइहाल्ने। अनि कस्तो नर्भस, यति नर्भस भएको थिएँ क्या म त्यो बेलामा चाहिँ।
अब सिनेमाको अफर कतिको आउँदैछ?
आउँदै त छ, अब यही मुभीलाई कुरिरहेको छु, यो पछि चाहिँ गर्छु होला।
Okay, thank you so much रिचाजी, तपाईँले समय दिनुभयो होइन। यो जस्तो कर्म गरिराख्नु भएको छ यो छोटो समयमा राम्रो म्युजिक भिडियो फिल्महरू गरिराख्नु भएको छ, निरन्तर रूपमा हिट हुने आशमा हुनुहुन्छ। तपाईँ सफलताको शिखर चुम्नुहोला। तपाईँले धेरै काम गरिसक्नु भएको छ र तपाईँ जस्तो लगनशील मान्छे हिट पनि हुनुपर्छ र भोलिका दिनमा कलाकार बनेर भोलिको आउने पुस्ताहरूको प्रेरणाको स्रोत पनि बन्नुपर्छ। तपाईँलाई शुभकामना छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, यति राम्रो शब्द बोलिदिनु भयो, धेरै खुसी लाग्यो है तपाईँसँग, तपाईँको च्यानलमा यति बोल्न पाएँ। Thank you so much.